सन्त मिलारेपा एकाडेमी एवं बीएमसी सुकेपोखरीको संयुक्त तत्वावधानमा तथा अफरोड एडभेन्चर दार्जीलिङको विशेष सहयोगमा आइतबार साइकल र्याली आयोजना गरियो। विद्यालय प्राचार्य LW Bhutia, joint director Denjong Bhutia, BMC chairperson Phurba Tshering Sherpa, सहयोगी अधिवक्ता निमा छिरिङ भुटिया, अफरोड एडभेन्चरका कर्म शेर्पा, पासङ छिरिङ शेर्पा आदिको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा 16 जना विद्यार्थी र शिक्षणकर्मी सहभागी बनेका थिए। सुकेपोखरीदेखि 27 किलोमिटरको दूरत्वमा रहेको माउन्टेन बाइक पार्क मानिएको चटकपुरसम्म 8औं श्रेणीमा अध्ययनरत विद्यार्थी समेतले खुबै जोश र उत्साहपूर्वक साइक्लिङ गरे। Fit body equal to fit माइन्डको थिममा आधारित यस कार्यक्रम सुके पोखरीमा प्रथमपल्ट आयोजना गरिएको हो। साथै सन्त मिलारेपाका विद्यार्थीले सुके पोखरीलाई प्रतिनिधित्व गरेका थिए। साइकल र्याली पर्यावरण प्रदूषण रहित एवं इको फ्रेन्डली रहेको फुर्बा छिरिङ शेर्पाले बताएका छन्। गत वर्षको गोर्खाल्यान्ड आन्दोलनमा पक्राउ गरिएका पोख्रेबुङ चामङ समष्टिका मोर्चा कार्यकर्ता एगेन्द्र देवान, सुमन छेत्री, अनित राई, नरेन्द्र छेत्री तथा एवन छेत्री 176 दिनपछि अन्ततः जेलमुक्त भए। बाग्राकोट संशोधन गृहमा राखिएका उनीहरूलाई गत 13 अप्रेलमा जेलमुक्त गरियो। जेलमुक्त बनेका मोर्चा कार्यकर्ताहरूले पत्रकार सम्मेलन आयोजना गरेर उनीहरूलाई जेलमुक्त गराउने पहल गरिदिएकोमा GTA chairman Binay Tamang, vice chairman Anit Thapa, मोर्चा केन्द्रीय समिति, महकुमा समिति साथै समष्टि समितिका नेतृत्व अनि पुलिस अधीक्षकप्रति आभार प्रकट गरेका छन्। केएन मेमोरियल एकाडेमी सेल्पु सिटोङको तत्वावधानमा वार्षिक खेलकुद समारोह सम्पन्न गरियो। समाजसेवी बीबी दुखुनको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमका प्रमुख अतिथि पञ्चवती उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक डीआर राईको विशेष उपस्थिति थियो। विद्यालय शिक्षण अशिक्षणकर्मी तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा झण्डो उत्तोलन एवं मसाल जलाउने कार्य भयो। कार्यक्रममा विद्यार्थीवर्गले मार्च पास्ट गरेका थिए। सानादेखि ठूला कक्षासम्मका विद्यार्थीवर्गका चारवटा हाउस क्रमैले क्यामुलुस, क्रेथेस, हर्कुलस र थोरमाझ विविध खेलकुद प्रतियोगिता राखिएको थियो, जसमा सर्वाधिक 245 अङ्क ल्याएर थोर हाउसले पदक आफ्नो भागमा पार्यो। उत्कृष्ट मार्च पास्टको पारितोषिक पनि थोर हाउसलाई नै प्रदान गरियो। अतिथि, अभिभावक तथा स्वयंसेवीको निम्ति खेलहरू समावेश गरिएको कार्यक्रममा विद्यार्थीवर्गले सांस्कृतिक प्रस्तुति दिएका थिए। आर्य चियाबगान चिलाउनेटार गाउँमा आज अनिल तामाङ अनि धीरज गुरुङको अगुवाईमा 10 घर परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन् भने हिजो पनि 20 घर परिवार गोरामुमोमा सामेल भएको जानकारी वाट्सएप डीटीभी मार्फत प्राप्त भएको छ।
र विशेष गरी आज हामी तल्लो शाखाबाट 10-12 घर आएको छौँ र अझ पनि हाम्रो क्षेत्रबाट धेरै मात्रामा आउने छ र उहाँहरूको कतिपय कारणवश उहाँहरूको घरको कार्यले गर्दा उहाँहरू आज अनुपस्थित हुनुभयो। र यसमा हामी आज यहाँ आउनुको मुख्य उद्देश्य के हो भने हाम्रो यो जुन भेग छ, यो भेगमा एकदमै हामीलाई समस्याहरू छ, त्यो समस्याहरूलाई समाधान होस् र आउने दिनमा यहाँको शिक्षाहरू बढेर जाओस्, यहाँको नानीहरू सही मार्गमा हिँडोस् भन्ने हेतु लिएर आज हामी यहाँ यो जेएनएलएफ पार्टीको आज झन्डा ग्रहण गरेको हौँ। अझ विशेष गरी यहाँ पार्टीमा मेरो आफ्नो इच्छाले आएको हो र यहाँ कसैको करकाप छैन, किनभने म आफ्नो राजनीतिक म आफूले गर्छु र कसैको करकापमा म यहाँ आएको होइन यो पार्टीमा।
बुद्ध पूर्णिमाको अवसर पारेर हिज अप्पर रेलिङ साई केन्द्रका भक्तजनहरूले सरसफाई कार्यक्रम आयोजना गर्यो। अप्पर रेलिङ शेर्पा गाउँदेखि रेलिङ बिहिबारेसम्म लगभग 3 किलोमिटरसम्मको बाटो र नाला झोडाको सरसफाईमा सम्पूर्ण भक्तजनहरूले सहभागिता जनाएका थिए। साथै रेलिङ साई समिति अनि रेलिङ समितिभित्र पर्ने विभिन्न मण्डली र केन्द्रका भक्तजन तथा पदाधिकारीगणले पनि उक्त सफाई अभियानमा सहभागिता दिएका थिए। रेलिङ साई समिति र समितिका विभिन्न मण्डली र केन्द्रहरूले विगतदेखि नै विभिन्न कार्यक्रमसितै यसरी गाउँघरको बाटोघाटोको सरसफाई अभियान निरन्तर रूपमा गरिरहेको छ।
नयाँ सोच र जोशलाई प्राथमिकताको साथमा संगठनलाई मजबुत बनाउँदै छैटौं अनुसूचीबारे घर घरमै जागरूक बनाउने उद्देश्यले गाउँ पोसौ कार्यक्रम गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिको एक सभा गोक ग्राम पञ्चायतको कमजेर खेल मैदानमा बसियो। गणेश गुरुङको सभापतित्वमा भएको सभामा समष्टि पदाधिकारीहरू गाय सुब्बा, उपसभापति सुरेन गुरुङ, महासचिव आरसी गुरुङ, कमिटी सदस्य नारी मोर्चा जीएनडब्ल्यू सचिवा मेघना राई, डम्बर विष्ट, एमके खवास, अमत लकान्द्री, विजय सुब्बा लगायत स्थानीय पार्टी समर्थकहरूको बाक्लो भिड जमेको थियो। सुके पोख्रेबुङ क्षेत्रका विभिन्न बौद्ध गुम्बाहरूमा 2562वां बुद्ध जयन्ती समारोह खुबै श्रद्धा भक्तिसाथ पालन गरियो। यसै क्रममा पुलुङदुङ बस्ती प्लायुल फेन्दे टाँसी छोइलिङ गुम्बामा गत 27 अप्रेलदेखि सुरु गरिएको बुमपाट बुद्ध जयन्तीको अवसरमा आइतबार समापन भयो। स्थानीय तथा संलग्न क्षेत्रका बौद्ध तथा हिन्दू श्रद्धालुहरूको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा बुमपाट, नगर परिक्रमा, वाङ अभिषेक तथा प्रवचन समावेश रहेको रजुला शेर्पाले बताए। लप्चु-पेशोक क्षेत्रमा पनि अहिंसाका पुजारी भगवान गौतम बुद्धको 2562वां जन्मदिन पालन गरियो। पेशोक चियाबगान स्थित टाँसी छोइलिङ गुम्बामा गुम्बाका प्रमुख धर्मगुरु लामा छेवाङ योन्जनको अगुवाईमा पुस्तकहरू लिएर नगर परिक्रमा गरिएको थियो। पेशोक तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको थियो भने पेशोक गुम्बा परिसरमा नै टिस्टा भ्यालीका चित्रकार दिपेश तामाङद्वारा गरिएको स्केचहरूको स्टल राखिएको थियो। यसरी नै लप्चु चियाबारी, 9 माइल, लामाहट्टा, तकलिङ, सेरोङ आदि क्षेत्रहरूमा पनि बुद्ध जयन्ती पालन गरिएको जानकारी प्राप्त भएको छ। गुम्बाका प्रमुख धर्मगुरु लामा छेवाङ योन्जनको बाहुलीबाट बुद्ध वचन पाठ साथै वाङ अभिषेक प्रदान गरिएको थियो। बिजनबारी खण्डको चारैवटा समष्टिहरू रेलिङ, कैजले, पुल बिजनबारी, चुङथुङ, तामसाङ तथा रिम्बिक लोधोमा समष्टिका विभिन्न गुम्बाहरूमा हर्षोल्लासको साथमा बुद्ध जयन्ती पालन गरिएको छ। विशेष कार्यक्रम गोक 2 ग्राम पञ्चायतको ऐतिहासिक नेजी गुम्बामा भएको थियो। गुम्बा परिसरबाट शुक्रबार भएको र्याली आलेडाँडा हुँदै कर्मी गुम्बा भएर कोलबुङ गुम्बा हुँदै पुनः गुम्बामा पुगी सम्पन्न भएको थियो। यसरी नै कैजले रेलिङ समष्टि अन्तर्गत छोइलिङ गुम्बा अप्पर सिरिसेमा पनि बौद्ध धर्मगुरुको साथमा 2 दिवसीय कार्यक्रमको आयोजना गरिएको थियो भने अन्य गुम्बाहरूमा पनि मनाइएको खबर प्राप्त भएको छ।